नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक माधव पराजुली सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ नि है? माधव सर, जस्तो यो पछिल्लो समय जुन छ भर्खर मात्रै चाहिँ अब समाचारहरूमा आउन थालेको छ, रासोपाको चाहिँ उम्मेदवारहरूलाई विभिन्न किसिमका धाक धम्कीहरू आए अथवा चाहिँ चन्दा माग्न आए भन्ने खालको कुराहरू आइरहेछ होइन?
हजुर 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 हजुर।
के छ यो कुरा साँचो हो?
एउटा कुरो चाहिँ के हो भने बजारमा जति आइरहेका कुराहरू सबै प्रत्यक्ष मान्छेसँग नजोडिँदाखेरिसम्म आउने बजारी हल्ला मात्रै हो। केही पात्रहरूलाई चाहिँ रासपाका नेता कार्यकर्तालाई थर्काउनेदेखि धम्क्याउनेसम्म आयो भनेर बजारमा आयो। अहिले चाहिँ त्यसको ठ्याक्कै विपरीत चाहिँ के आइरहेछ भने रासपा चाहिँ उल्टो माग्न गयो चन्दा भनेर बजारमा आइरहेछ, उल्टो चाहिँ भइरहेछ।
हजुर, त्यही त है, दुई थरीबाट आयो।
अब त्यो दुईटा यथार्थ बुझ्नको लागि चाहिँ रासपाले चन्दा माग्यो या त रासपालाई चन्दा माग्यो भन्ने कुरो चाहिँ एउटा समय सापेक्ष बुझ्नुपर्ने कुरा हुन्छ जस्तो मलाई लाग्छ।
के हो त सर खासमा? अब जस्तो भनौँ न, आशिका तामाङकोमा पत्रहरू पनि चाहिँ अब देखाउनु भयो होइन, पत्रहरू पनि आएको देखिए।
हजुर हजुर हजुर। लाग्छ आशिका तामाङकोमा पत्रसहित आयो भन्ने सवालमा त उम्मेदवारसँग चन्दा माग्नु अथवा चाहिँ हामीलाई खर्च दिनुहोस्, हामी प्रचार प्रसारमा आउँछु भन्नु एउटा पाटो भई सिधै नेता कार्यकर्ताहरू नै चन्दा माग्न भनेर चाहिँ आए होला जस्तो मलाई लाग्दैन र त्यो आउनु न्यायोचित कुरो पनि होइन।
त्यही त,
जो कसैसँग पनि कसैले चन्दा दिन्छु मलाई भोट they, म पैसा दिन्छु मलाई भोट they भन्नु एउटा पाटो रह्यो भने चन्दा दिने भए म भोट दिन्छु अथवा चन्दा दिनुपर्छ हाम्रो क्षेत्रमा उठेकै कारणले भनेर भन्नु चाहिँ न्यायोचित होइन।
त्यही त हो।
मलाई सामाजिक सञ्जालमा एकजना मान्छेले बोल्दै गरेको संवाद हालिएको भिडियो आएको थियो।
ए हजुर,
ल म त घर दैलो आएँ भन्दाखेरि पैसा लिएर आएको, चियाखाने खर्च लिएर आएछ भने आऊ, नभए पर्दैन भनेर भनियो नेतालाई भनेर चाहिँ एउटा भिडियोको चाहिँ संवाद हालिएको थियो। को नेता भनेर खुलाइएको थिएन, फेस पनि खुलाइएको थिएन, त्यो चाहिँ संवाद मात्र थियो।
ए हजुर,
अनि मलाई लाग्यो यस्ता हल्लाहरू कति बजारमा आउँछन् यथार्थ पनि हुन्छन्, कति बजारमा आउँछन् गलत पनि हुन्छन्।
एकदम हो,
सबैलाई चाहिँ हो नै। जस्तो मैले अहिले सामाजिक सञ्जालबाट सबैलाई भन्ने गरेको कुरा एउटै छ, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई, माओवादीले काङ्ग्रेस एमालेलाई, रासपाले काङ्ग्रेस एमालेलाई, माओवादीलाई गाली गर्नु भनेको नितान्त आफ्नो वेट आफैले घटाउनु हो।
एकदम हो,
राजनीति त विचारले परिवर्तन गराउने हो, समाजलाई चाहिँ विचारले मन जित्ने हो र समाज आफ्नो विचारबाट प्रेरित गराउँदै ल्याउने हो। र समाजलाई गाली गलौज गरेर म समाज परिवर्तन गर्छु भने सम्भव होला? तत्काल त होला, तर दीर्घकालीन त हुँदैन। त्यस कारणले विचारभन्दा ठुलो लडाइँ अर्को छैन, समाजभन्दा अर्को विचार कुनै आउँदैन। त्यस कारणले गाली गलौज र कसैलाई अपमान गर्नु भनेको आफूले आफ्नो पनि मर्यादा उल्लङ्घन गर्नु हो, आफूले आफ्नै वेट घटाउनु हो जस्तो मलाई लाग्छ।
एकदम हो। जस्तो रासोपाकै अब पहिलादेखि उम्मेदवारको रूपमा आएको हिमेश पन्तले पनि आफ्नो स्टाटसमा अब स्पष्ट लेख्नु भएको छ, कुनै कथम कदाचित मेरो जीवनमा कुनै पनि घटनाहरू घटेमा महेश बस्नेतको टिम लगायतले जिम्मा लिनुपर्छ भन्ने खालको स्टाटस उहाँले बाहिर ल्याउनु भयो।
हजुर हजुर
तर म सत्यको विषयमा बोल्न कहिले पनि छोड्दिनँ भन्ने खालको कुराहरू गर्नु भएको छ।
हजुर।
अब यो लोकतन्त्रमा यसलाई कुन रूपमा लिने हो त नि खासमा चाहिँ सर?
सबैभन्दा पहिला अहिले मर मराऊ घट घटाऊ जुन भनिएको छ नि, यो नितान्त गलत हो। विचारको स्वतन्त्रता भन्ने कानुनमा लेख्ने, संविधानमा लेख्ने, अनि बोल्दाखेरि अर्काले टीका टिप्पणी गर्ने, ज्यान मार्ने धम्की दिनु त्यो न्यायोचित हुन्छ र? त्यो त हुँदैन। पक्कै पनि मलाई के लाग्छ भने यदि कसैलाई मेरो विचार मन परेन भने तपाईँको विचार मलाई मन नपर्न सक्छ, त्यस कारणले मन पराएन होला भनेर स्वीकार्न सकिन्छ कि सकिँदैन? तपाईँले चाहिँ मेरो कुरा नमानिदिनु पर्ने, नसुनिदिनु पर्ने, मैले चाहिँ तपाईँको कुरा सुनेर तपाईँको चाहिँ क्रिया प्रतिक्रिया उत्तर दिइदिनु पर्ने भन्ने काहीँ त्यस्तो हुन्छ? विचार भने त दुइटैको स्वतन्त्रता हो नि। तपाईँको मलाई मन परेन, मेरो तपाईँ मन नपराइदिनुहोस्, तपाईँको मलाई मन पर्यो, मेरो मन पराउनुहोस् नपराउनुहोस् तपाईँको कुरा भई। तर विचारकै विषयलाई लिएर अथवा चाहिँ संवादको विषयलाई लिएर राजनीतिक हामी परिवर्तनका लागि लागेका हौँ, द्वन्द्व गरेर मर मराउ र चाहिँ घटना घट घटाउमातिर लागेका होइनौँ। त्यस कारणले दुवै पक्षले यी कुराहरू रोक्नुपर्छ र यी कुराहरू बन्द गर्नुपर्छ।
एकदमै। जस्तो अब यो चाहिँ अब चुनावमा यो खालको गतिविधिहरू जति नै रोक्न खोजे पनि अब अलिअलि भइ नै हाल्छ होइन।
हजुर हजुर
अब त्यसलाई स्वाभाविक भन्दा पनि सकेसम्म यस्तो घटनाहरू नभएको राम्रो।
हजुर
एक त अब यो चुनाव हुनुभन्दा अगाडि अब जेनजीहरू लगायत हामीले धेरै कुरा गुमाइसकेका छौँ होइन।
हजुर
जस्तो यो भन्दै गर्दा नि सर, अब जस्तो चुनावमा चाहिँ निर्वाचन आयोगको कतिपय डाटा अनुसार एउटा लिमिट त राखेको छ चुनावी खर्चको लागि होइन।
हजुर हजुर
सहरी क्षेत्रमा 25 लाखसम्म गर्न पाउने, ग्रामीण इलाकामा 25 देखि 32 लाखसम्मको एउटा खाका राखेको रहेछ।
हजुर हजुर हजुर
तर एक्ज्याक्ट चुनावी फिल्डमा जाँदाखेरि चाहिँ तपाईँको त्यसको 10 गुणासम्म लगानी खर्च भएको पाइयो क्या।
हजुर
इभन अब खर्च गर्ने शीर्षक त धेरै नै छन् होइन।
हजुर।
यो दलहरूले जित्नको लागि चाहिँ अब यो अस्वाभाविक रूपमा खर्च गर्नुको पछाडि यो सान्दर्भिक जस्तो लाग्छ सर, यसले भ्रष्टाचार निम्त्याउँदैन?
सुन्नुहोस् न, सबैभन्दा पहिला 25 लाख छ भने राज्यले चाहिँ 25 लाखसम्मको चाहिँ चुनावी खर्चलाई मोटामोटी आँकडा निकाल्यो भने 25को ठाउँमा घटाएर 20 लाखमा गर्यो भने पो बुद्धिमानी भयो।
एकदम।
25 निकालेर 35 लाख खर्च गर्यो भने पक्कै पनि 35 लाख कमाउनको लागि त लड्नुपर्छ।
एकदम। हो,
त्यस कारणले पनि त्यो न्यायोचित हो जस्तो मलाई लाग्दैन, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ के हो भने चुनावमा जसले धेरै खर्च गर्छ विकास निर्माणमा त्यही ब्याक हुन्छ जस्तो मलाई लाग्छ।
एकदम हो।
किनकि चुनाव,
निर्माणको हिसाबले त भएकै छ नि, पहिला पहिला प्र्याक्टिस त त्यही त भयो होइन।
हजुर, त्यस कारणले चुनाव खर्च चाहिँ कन्ट्रोल गर्नुपर्छ। सबैभन्दा पहिला त मन जितौँ न, खर्चै लागेन नि।
एकदम हो। अनि एजेन्डाले जित्ने हो खासमा चाहिँ चुनाव भनेको होइन।
हजुर,
एजेन्डा लाने, एजेन्डाले जित्ने भन्दा भन्दा पनि अहिलेको समयमा चाहिँ एजेन्डाले मात्रै नभ्याउने भयो क्या।
यसो हो, एजेन्डाको सवालमा चाहिँ हामीले 6-7 पटक भनौँ न, बार बार गरेर 6-7 पटक चुनाव हेरिसक्यौँ र हाम्रो पालामै 6-7 चोटिको चुनाव कसरी गयो त भन्दा विचारको चुनाव पनि भएन, एजेन्डाको चुनाव पनि भएन।
एकदम हो। एकदम हो।
एजेन्डा राख्ने सवालमा कम्पिटिसनमा एजेन्डा राखियो, जसको एजेन्डा कार्यान्वयन नै भएको छैन।
हजुर हजुर हो। एकदम हो।
यस्तो फोस्रा नारा र अभिव्यक्तिहरू बजारमा आए, त्यो यो पुस्ताले पनि गर्न नसक्ने कामहरूको आयो। जो आत्मनिर्भर हुन नसकेको देश, जो भर्खर परिवर्तनको सङ्घारमा भएको देश, उसले के भन्छ भने नागरिकलाई चाहिँ सेवा सुविधा सम्पन्न बनाइदिने चाहिँ सपना दिन्छ।
एकदम हो।
5 वर्षमा त्यो सम्भव होला? कि कोही कुनै पनि बाटोबाट आत्मनिर्भर त भइसकेको हुनु पर्यो नि।
त्यही त हो।
आत्मनिर्भर भइसक्यो भने के भने अब त मुनाफामा जाने हो, एक चरण फर्किँदाखेरि मुनाफामा गइन्छ, किन जनतालाई नदिने त भन्ने हुन्छ नि।
एकदम
त्यही नभएको कुरो त सम्भव छैन।
हो।
त्यो भएको कारणले फोस्रा नारा नै आश्वासन बाँडियो, त्यो फोस्रा नारा नै देश र जनताको लागि घाटा भयो मलाई जहाँसम्म लाग्छ।
एकदम। अहिले पनि त्यही त बाँडिरहेछ नि सर, माधव सर, अहिले पनि त्यही बाँडिरहेछ नि त होइन।
त्यसले अविश्वास पैदा भयो। हजुर,
अब रौतहटको कुराकानी गर्दाखेरि जस्तो भनौँ न चाहिँ अब यता मोबाइल जुन छ, मोबाइल चुनाव चिन्हको उम्मेदवारले मङ्गलसूत्रको सम्म कसम खानु भएको रहेछ क्या होइन।
अहिले हजुर हजुर हजुर,
तपाईँहरूको चाहिँ बत्ती फ्री हुन्छ, शिक्षा फ्री हुन्छ, सबै फ्री हुन्छ, बिहे गर्ने घरमा 25,000 दिन्छु भन्ने खालको कमिटमेन्टहरू गरिराख्नु भएको छ।
त्यो चाहिँ मलाई के लाग्छ भने जसको राजनीतिक दल हुन्छ नि, एउटा दलको घोषणापत्र, दलको विचार र दलको एजेन्डालाई जति प्रोत्साहन दिन सकिन्छ, जति महत्त्व राख्न सकिन्छ, नितान्त एउटा स्वतन्त्र उम्मेद्वार अथवा स्वतन्त्र पात्रलाई चाहिँ त्यति महत्त्व दिन सकिँदैन।
एकदम हो।
विचारै हुँदाखेरि पनि त्यो पात्र न सीमित हुन्छ।
खासमा चाहिँ हजुरको भनौँ न अब घोषणा पत्रहरू सबै लेखेर तयारी गरेर चुनावी मैदानमा जानु पर्थ्यो।
हजुर,
यतिखेर चाहिँ अब त्यत्तिकै चुनावी मैदानमा गइरहेछन् दलहरू,
होइन, जान्ने यसरी हो। अहिले केही हो, अहिले केही चाहिँदैन।
घोषणा पत्र पछि बन्ने हो र?
अब जुन दिन निर्वाचन आयोगले घोषणा पत्र सार्वजनिक गर्नुहोस् भनेर अनुमति दिन्छ, त्यो दिनपछि घोषणापत्र जाने
ए, त्यसपछि मात्रै जनतामाझ लाने हो।
हो। यो चाहिँ
यतिखेर सबैको तयारी हुँदैछ।
अलिकति मलाई के लाग्छ भने अहिलेको प्रचार प्रसार चाहिँ अलिकति चाँडो भएको हो, तछाड
ए, छिटो भएको है यतिखेर।
मछाडमा छिटो गरियो, त्यति मात्रै हो। यो एक चरण सर्र बजार घुमेर आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिसकेपछि उम्मेद्वार त गइसकेका छन्, बाँकी भनेको तपाईँको घोषणापत्र सहित आफ्नो दस्तावेज एक हप्ता 10 दिन अगाडि लिएर गएर अनि घोषणापत्र आएपछि घोषणापत्र सर्र बाँडिदिन पाएको भए दुइटै सकिन्थ्यो, दुईचोटिमै सकिन्थ्यो।
ए एकदम हो। होइन, हर्क साम्पाङजी अब सुरुमै दल दर्ता गरेपछि उहाँ 81 चुनावमा घुमिनु भयो, सबै ठाउँमा प्रचार प्रसारमा दौडिनु भयो होइन।
हजुर हजुर हजुर
त्यसपछि अब रासोपा सबै ठाउँमा दौडिन थाल्यो।
हजुर।
अनि त्यसपछि बल्ल तपाईँको अन्य दलहरू अब बिस्तारै सक्रिय हुने क्रम जारी छ होइन। अझ तपाईँको यो नेकपा ठुलो दलहरू नेकपा एमाले काङ्ग्रेसको त खासै गगनजी भन्दा बाहेक त अरू त प्रचार प्रसारमा खासै देखिन नि सर, यो के को सङ्केत हो यो खास?
यस्तो हो, त्यो चाहिँ सामाजिक सञ्जालमा आएका भिडियो हेर्ने हो भने सबैले आफ्नो ठाउँबाट गरेका छन्, सबै पुगेका छन्। त्यसमा विशेष गरी तपाईँले भने जस्तो नयाँ दलहरू अलि पहिला अगाडि बढेकै हो र अगाडि उनीहरू सक्रिय रूपमा अगाडि बढे, छिटो बजारमा प्रचार प्रसार भयो, ओहो के भइसक्यो कि क्या हो भने जस्तो भयो।
एकदम हो,
बाँकी त एक महिनै छ, अब एक महिना दौडिनु जति महत्त्व छ नि, यो हिजो दौडिएको चाहिँ त्यति महत्त्व छैन।
भइसकेको थियो हो, एकदम हो। तर बेस त अब हिजोकोले पनि केही फाइदा त पुर्याउँछ नि सर, होइन र?
त्यो त हिजो पहिलो चरण भयो, अब घोषणापत्र दोस्रो चरण भयो, अनि त्यसपछि अन्तिम चरणकोले चाहिँ फाइनल ल्याउनु।
ए, तैपनि जस्तो भनौँ न, अब काठमाडौँ त अब सेवा सुविधा सम्पन्न ठाउँ छ, यहाँ तुरुन्त तुरुन्त जान सकियो, मतदातासँग भेट्न सकियो होइन।
हजुर हजुर हजुर
अब अलिक विकट ठाउँमा तपाईँको अब जानेर गाडीहरूको सुविधा कम भएको ठाउँमा, पहाडमा त हेर्नुहोस् त, अब तपाईँलाई पनि थाहा छ होला होइन, लगभग लगभग तपाईँको 50वटा वडा भएको ठाउँहरूमा एउटा निर्वाचन क्षेत्र कायम गरेको छ।
हजुर हजुर हजुर
त्यो पनि एउटा गाउँमा पुग्नलाई कति घन्टा चाहिँ अब बस चढेर के चढेर जानुपर्ने हुन्छ होइन।
हजुर।
त्यहाँ ठाउँको उम्मेदवारलाई त गाह्रो हुन्छ नि त मान्छे भेट्नलाई, पब्लिक भेट्नलाई, घर दैलोहरू गर्नलाई।
यस्तो हो, अहिले चाहिँ कस्तो छ भने सामान्यतया म एउटा फिल्डमा घुमिएर सबैसँग जोडिँदाखेरि हुन त सुविधा भए पाउने ठाउँै जोडिने हो होइन, विकटमा मै पुग्दिनँ है, छैन होइन।
एकदम हो, एकदम हुम्ला जुम्ला पुग्नु भएको छैन तपाईँ पनि होइन, हामी पनि पुगेका छैनौँ।
जो सुविधा सम्पन्नमा पुग्दाखेरि हामी के भन्छौँ त भन्दा एउटा चोकमा 10 जना बोलाउँ, त्यहीँ बसेर चाहिँ नि होइन सबैलाई बटुलौँला भन्ने हो।
एकदम हो, गाउँमा पनि हुने त्यही हो। हजुर हो,
तर जति सजिलो सहरमा हुन्छ त्यही 10 जना बटुले अथवा 10 घर बटुल्न पनि गाउँमा गाह्रो छ, एउटा त्यो।
गाह्रो छ।
अनि अर्को चाहिँ के भने हजुर
अब त्यहाँ तपाईँको हेर्नु न, काम भ्याउनु पर्यो, गाई बस्तुलाई खुवाउनु पर्यो होइन, त्यही खेतीपाती हो।
आफ्नो व्यवस्थापन मिलाएर नेता आउँदै गर्दा, जस्तो मलाई आज दुईवटा दलका नेताहरू जाँदैछन्, म त्यहाँ आउनु भनेर चाहिँ नि खबर पठाइएको थियो, म्यासेज पठाएको छ।
एकदम हो,
मैले उहाँहरूलाई के भने भने तपाईँहरूको मत माग्ने काम मेरो मत दिने काम छँदैछु नि म भने, मैले एकदम सटिकमा उत्तर दिएँ। पक्कै पनि प्रचार प्रसारको सिलसिलामा जो बजारमा आएकै माहौललाई हेर्ने हो भने अहिलेको अवस्था थोरै चुनावी गर्मागर्मी, यसले छिटै प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि पनि केही राहतका साथ दलहरू अगाडि बढेको पाइयो।
त्यही त हो। जस्तो भनौँ न तपाईँको चाहिँ अब प्रचार प्रसारकै क्रममा चाहिँ अब बालेन शाहको सँगसँगै प्रचारको लागि जानुभएको एकजना पत्रकार मित्र होइन, उहाँ चाहिँ बित्नु भएको खबरहरू अब आज पाएँ हामीले होइन।
हजुर हजुर
पक्कै पनि अब यो शोकको घडी पनि हो एक हिसाबले।
हजुर हजुर
जस्तो त्यसलाई पनि अलिकति भनौँ न चाहिँ अब बालेन शाहसँग सँगै हिँड्दाखेरि गाडीमा चाहिँ अब त्यो एकचोटि पछाडि लडेको जस्तो दृश्य आएको थियो नि त, अनि त्यही केसतिर परेपछि अलिकति चोटमा गम्भीर चोटपटक लागेको थियो भन्ने कुराहरू पनि जोडिँदै आयो क्या।
हजुर हजुर हजुर।
यसलाई कसरी बुझ्ने माधव सर, यो के राजनीतिक इस्यु जोड्न खोज्या हो कि अथवा घटना फरक हो यो?
म चाहिँ एउटा कुरो के भने जुन तथ्यमा नटेकिकन त्यो बजारीकरणको भरमा चाहिँ म बोल्दिनँ।
त्यही त हो।
मलाई लाग्छ भवितव्य दुर्घटनाहरू भनेका हुन्छन्, यो सामान्यतया यो दुर्घटनालाई ठुलो इस्यु बनाउनु पनि हुँदैन र ठुलो इस्यु होइन, ठुलो इस्यु मान्नु पनि हुँदैन।
गर्छु भनेर गरे पनि हुँदैन नि।
कोही मान्छेको ज्यान जान्छ त्यहाँ पक्कै पीडादायी कुरो हो, नम्बर 1।
एकदम हो,
नम्बर 2, जुन अवस्थामा घटना घट्यो भन्दै गर्दा त्यो प्रत्यक्षदर्शी भनेको त्यो पत्रकारलाई त्यहाँदेखि हस्पिटलसम्म ल्याउने टोली त छ त्यहाँ, होइन? हामी त रे रे र अरे अरेको पात्रमा पर्छौँ।
एकदम हो।
आइसकेपछि, त्यहाँ भेटिसकेपछि, देखिसकेपछि बाँकी कुरा खुल्ला। अन्यथा पत्रकार महोदय चढ्नु भएको गाडी या त कोसँग साथमा हुनुहुन्थ्यो, उहाँबाट त सबै कुरा खुल्छ नि।
एकदम हो। जस्तो अब चाहिँ त्यहाँ पनि उता पनि बेहोस भइसके पछाडि उहाँको चाहिँ अब समस्या देखिसके पछाडि काठमाडौँमा पनि अब एउटा सही हस्पिटलमा अथवा त्योसँग सम्बन्धित हस्पिटलहरूमा ल्याएको भए जोगिन्थ्यो भन्ने खालको टिका टिप्पणीहरू पनि आइरहेछ क्या।
हजुर,
अब यो चाहिँ बालनजी पनि भेट्न जानुभयो जान त होइन?
त्यो चाहिँ कस्तो हुन्छ, हजुर हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने हामीलाई सजिलो चाहिँ सामाजिक सञ्जालमा आएका कुरा तर्क गर्न मजा आउँछ, होइन? त्यसलाई कतिले चाहिँ नि फन्डाको रूपमा प्रयोग गर्न मजा आउँछ। जो कोही मान्छेको ज्यान गएको छ, कोही मान्छे जसरी भए पनि बित्नु भएको छ, यसको सत्य तथ्य छानबिन हुनु के हो, यसको बुझ्नु र यथार्थमा पुग्नु न्याय हो, होइन?
एकदम हो, एकदम हो,
कसैलाई क्रिटिसाइज गरेर त्यसलाई चाहिँ हौवा फिजाएर तर्क गर्नु चाहिँ त्यो अन्याय हो।
एकदम हो,
यदि उहाँ कुनै हस्पिटलमा लगेर बाँच्नुहुन्थ्यो भने हस्पिटल र त्यो सम्बन्धित पक्ष पछि पर्दैन थियो होला जस्तो मलाई लाग्छ। जो दुर्घटना घट्यो त्यो पक्कै पनि दुःखदायी छ, होइन?
एकदमै हो,
अब यसको विषयमा सबैभन्दा पहिला सत्य तथ्य र छानबिनको जुन आवश्यक छ त्यो पक्कै सम्बन्धित निकायबाट हुने नै छ। र दोष दोषी हो होइन भन्नुभन्दा पनि, दोष थुपारिदिनु भन्ने भन्दा पनि यस्ता घटना हिजोका दिनमा पटक पटक हरेक ठाउँबाट घटेका छन्। घटनालाई चाहिँ हामीले घटनै भन्न सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै हो। माधव सर, जस्तो अब तोसीमा कार्की सहितको अस्ति दीप प्रज्वलनमा जानुभयो होइन, त्यहाँनिर चाहिँ अब जेनजी भाइ बहिनीहरूले केही कुराहरू उठाउनु भयो र उहाँ चाहिँ नजवाब भएर चाहिँ फर्किनु भयो भन्ने कुराहरू मिडियामा आयो होइन।
हजुर हजुर
केही न केही त उहाँले बोल्नु पनि भएको होला। यो घटना तपाईँले पनि हेर्नुभयो होला, कसरी लिनुभयो होला?
हजुर, यस्तो हो, सबैभन्दा पहिला अहिले मैले पटक पटक भन्ने गरेको पनि छु र मैले बोल्दै आएको र बुझ्दै आएको कुराहरू पनि एउटै अवस्थामा छ।
एकदम हो।
जो मैले गरेका सबै कुरा राम्रो, तपाईँले र उहाँले गरेका कुरा सबै नराम्रो भन्ने प्रचलन एकदम बढेको छ। जेनजी पुस्ताको आन्दोलन, जेनजी पुस्ताले उठाएको एजेन्डा, त्यसलाई व्यवस्थापन गर्न जो जेनजी पुस्ताका चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने पुस्ताहरू, त्यसमा तोसीमा पाकै उमेरको पनि होइन र तोसीमा नाजवाब भएर फर्किनु पर्ने अवस्थाको पनि होइन। रह्यो प्रश्न र उत्तरको सवालमा, होइन प्रश्न र उत्तरको सवालमा।
होइन सर, पहिला त जितिसक्नु भयो नि त उहाँले।
अनि तोसीमाले हस्पिटलमा जेनजी पीडित घाइतेहरूलाई उपचार गर्दाखेरि चाहिँ पुलिससँग झगडा गरेको चाहिँ भिडियो छैन सार्वजनिक। उपचारै गराउने क्रममा भित्र आएर चाहिँ घुसपेट भयो भनेर चाहिँ विवाद गर्नुभएको छैन, त्यो न्याय होइन, त्यो चाहिँ जेनजी पुस्ताको लागि चाहिँ सहयोग होइन। तर त्यसमा कसैले क्रिया प्रतिक्रिया दिँदा सकारात्मक दियो, नकारात्मक दियो, या त उहाँले के के भन्नुभयो, बुझ्नेले के बुझ्यो भन्ने कुरा चाहिँ त्यो संवादमा भर पर्ने कुरा हो।
त्यही त जेनजीको माग चाहिँ के भन्ने, जस्तो अब हाम्रो चाहना भनेको यो चुनावी माहौलमा जाने होइन भन्ने खालको होइन, अब हाम्रो माग भनेको सुशासनको लागि हो भन्ने खालको कुराहरू गरे होइन।
हजुर हजुर,
के छ माधव सर, जस्तो भनौँ न रासोपा सरकारमा आउँदाखेरि जेनजी भाइ बहिनीहरूले भने जस्तो खालको चाहिँ सम्बोधन हुन्छ होला?
एउटा कुरो त के हो भने जेनजी पुस्ताले गरेको माग सम्बोधनका कुरा त्योभन्दा 2 दिन अगाडि आएको थियो। घटना घटिसकेपछि 2 दिन पछाडि सरकार बन्नुभन्दा 2 दिन अगाडि सबै कुरा भनेको थियो त। हाम्रो माग यो हो, हामी यो माग लिएर आएको हो। उहाँहरू त्यो सम्झौतापछि किन बिहा गर्नुभयो,
हजुर हो,
किन सामेल हुनु भएन, किन सहभागिता जनाउनु भएन, किन फुटको राजनीति सुरु गर्नुभयो, किन हिजोको अवस्थालाई समेट्दै हिजोकोलाई सघाउँदै जानुभयो? कमजोरी त उहाँहरूले आफैले आफैलाई निम्त्याउनु भएको छ। कसैका निर्दोष छोराछोरीको रगतमा होली खेलेर मेरो स्वार्थ पुरा भएपछि म पाखा लाग्न मिल्ला, पन्सिन मिल्ला?
अवश्य मिल्दैन, मिल्दैन हो,
त्यहाँनिर भएको गल्तीलाई हामी ढाकछोप गरिरहेका छौँ।
किनकि फेरि यसले नकारात्मक नआओस् भनेर।
एकदम हो।
आज सरकारको विरोध गर्दै गर्दा, सरकारमा फरक मत राख्दै गर्दा हिजो सम्झौता गर्न किन गएको? सम्झौता गरेर त्यहाँ चाहिँ आफ्नो वर्चस्व कायम भएन भन्दैमा विरोध गर्न पाइन्छ? एउटा थियो। अर्को चाहिँ हिजो केपी शर्मा ओली सत्तामा हुँदाखेरि, रमेश लेखक सत्तामै रहँदाखेरि रमेश लेखक र केपी शर्मा ओलीको विरोध गर्दै गर्नेहरू जेन्जी पुस्तामा प्रवेश गरेर जेन्जीकै नामबाट त्यहाँ हालिमोली चलाउन गएको कुरा त देखिया छ त। त्यस्ता कुराहरूलाई पक्कै पनि दोषीमाथि कारवाही हुनुपर्छ, गलत गर्नेलाई चाहिँ खबरदार गर्नुपर्छ। हामी भ्रष्टाचार र चाहिँ अन्याय अत्याचार विकृति विसङ्गतिको विरुद्ध अहिले 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, हामी दशौं वर्षदेखि सङ्घर्षरत छौँ। 3-4 वर्षदेखि त मिडियामा पनि ननिष्ठ बोलेको बोलेछौँ। के को लागि त? भ्रष्टाचारको लागि। भ्रष्टाचार विरुद्ध हाम्रो आवाज, अन्याय अत्याचार विरुद्ध हाम्रो आवाज, सुशासन कायम होस्, नागरिकले न्याय पाओस्। अरू के छ हाम्रो?
त्यही त हो।
हाम्रो चाहना भनेको सुशासन खोज्या हो नि त, चुस्त प्रशासन खोज्या हो नि त, जहाँ विकृति विसङ्गति र भ्रष्टाचार मौलायो त्यसको विरुद्धको आवाज हो नि त।
एकदम हो।
अब हामीले त्यति भन्यौँ, आवाज हाम्रो बुलन्द भयो, केही कार्यान्वयन भयो, जेन्जी पुस्ता आयो, सरकार ढल्यो, परिवर्तन भयो, हामीले केही पनि पाएनौँ। अब हामी रुनु, हामी हाम्रो माग यो होइन भन्नु, फेरि यो सरकारलाई विरोध गर्नु या त अबको पुस्तालाई गाली गरौँ।
त्यही त हो।
हामी सबैको माग भनेको आमूल परिवर्तन, परिवर्तनमा पनि सबैभन्दा पहिला विधिको शासन, कानुनी राज। यहाँ त नातावाद, कृपावाद र भ्रष्टाचार मौलाएको कारणले नै हामी बोलिरहेको हो।
एकदम हो।
हामीलाई कुनै दलको कुनै नेता आउँदा हामीलाई आपत छ? त्यो त हामीले आपत्ति जनाउनु पर्ने अवस्था छैन।
माधव सर, जस्तो भनौँ न, अब यो संसद भवन सिंहदरबारहरू जलाएको धेरै पात्रहरू यतिखेर विभिन्न पार्टीको उम्मेदवारहरू बनेको छ होइन?
हजुर हजुर।
अब यही क्रममा चाहिँ अब राजसभामा पनि देखियो त्यो कुराहरू।
हजुर हजुर।
अब यो कृष्ण नाम गरेको पात्र जोडियो भन्ने खालको कुराहरू पछिल्लो समयमा आइरहेछ होइन?
हजुर।
भनेपछि यसलाई कुन हिसाबले अब जस्तो उहाँहरू त कारबाहीमा पर्नुपर्ने हो कि अथवा पुरस्कृत हुनुपर्ने हो कि के हो वास्तवमा यो खासमा चाहिँ?
सबैभन्दा पहिला जेन्जी आन्दोलन हुँदै गर्दा जुन दिन जेन्जी पुस्ताहरू सडकमा निक्लिए, त्यो जेन्जी पुस्ताहरू सडकमा आउँदै गर्दा 23 गते उहाँहरूको उद्देश्य के थियो भन्दा जुन यहाँको जेन्जी पुस्ताको माग भनेको एउटै थियो, भ्रष्टाचार रहित
हजुर, हो हो,
सुशासन, विकृति विसङ्गति रहित प्रशासन, विधिको शासन, कानुनी राज। अर्को उनीहरूको एजेन्डा भनेको के हो त भन्दा सामाजिक सञ्जाल
प्रतिबन्ध खुल्ला गर्नु पर्यो।
खुल्ला गर्नु पर्यो। अरू के थियो त? विकृति विसङ्गति भ्रष्टाचार भित्रै परे सबै धेरै कुरा आउँछन्। न तपाईँलाई राजनीति गर्न नदिनु भनेको थियो, न मलाई चाहिँ दिनुपर्छ दिनु पर्दैन भनेको थियो। केही चाहिएको थिएन नि त। उनीहरूलाई के चाहिएको थियो भने विधिको शासन चाहिएको थियो, कानुनी राज चाहिएको थियो। कोही दोषी, मैले तपाईँको सामाजिक सञ्जालमा गलत गरेँ भने त भागीदार म हुने हो नि त। त्यसको लागि नियमन आवश्यक हो कि प्रतिबन्ध आवश्यक हो त?
नियमन आवश्यक छ नि।
प्रतिबन्ध त आवश्यक थिएन। के को लागि लाउनु पर्यो त प्रतिबन्ध? त्यो त पात्रको लागि लाउने हो नि त, सामाजिक सञ्जाललाई लाउने हो त। यहाँ त के भयो भने बाले गल्ती गरे नातिलाई लगेर थुनिदियो भनेर चाहिँ छोरो त बाँकी नै छ, नातिलाई लगेर थुनिदियो कि।
एकदम हो।
त्यही विरुद्धमा लागेको जेन्जी पुस्तालाई समेट्न नसक्नु दोष कसको? सरकारको।
सरकारको हो नि, हो।
हो। आज त्यही जेन्जी पुस्ता चाहिँ फेरि हाम्रा पनि छन् है भन्दै गर्ने को हो? राजनीतिक दल। अब हामीले त्यसलाई मानिदिने कि नमानिदिने? पक्कै हो, उहाँका छोरा नाति पनि जेन्जी पुस्तै हो, तर उहाँका छोरा नातिले गरेको गलत क्रियाकलापका कारणले बाको रवैयाको कारणले जेनजी पुस्ता असन्तुष्ट भएको त सामाजिक सञ्जालमा पाइएको छ।
एकदम हो। माधव सर, जस्तो भनौँ न अलिकति यो पछिल्लो समय के आयो भन्दाखेरि रासोपाको चाहिँ अब जुन हिसाबले वरिष्ठ नेता भनेको छ, अगुवा भनेको छ होइन, उहाँहरूले पहिला गोली चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो भन्ने खालको चाहिँ स्टाटस आयो बजार।
हजुर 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 हजुर
यो भनेको के, जस्तो अब गोली चलिसके पछाडि जलाउने काममा चाहिँ हामी सहभागी हो भन्ने हिसाबले बुझ्ने, कसरी बुझ्ने यसलाई अब?
हजुर। मेरो बुझाइमा चाहिँ के हो भने 23 गते घटना घटेको विषयलाई होइन, एकछिन सुन्नु न, 23 गते गोली चलेको र घटना घटेको विषयलाई लिएर 24 गते सिंहदरबार जलेको चाहिँ स्वतः स्फूर्तको भिड हो भन्ने आशय होला जस्तो मलाई लाग्छ।
ल त्यो स्पष्ट छ मानव चलेकै हो त्यो कुरालाई।
र मेरो बुझाइमा र मैले भन्नुपर्छ भने पक्कै पनि 23 गतेको आक्रोश नै 24 गतेको हो, भिड हो। म एउटा सडकमा पर्छु, म सडकमा बसिरहँदाखेरि मलाई शुद्ध घोक्र्याइएको अवस्था छ कि जुलुसमा हिँड भनेर। मान्छे मरिसक्यो त यहाँ बसेर हुन्छ, हिजो तैँले भन्दा हामीले मानेको छैन ल हिँड भनेर घोक्र्याइएको अवस्था छ।
तपाईँलाई जेन्जीले कि अरू साथीहरूले नै हो?
त्यो आउने भिडले, त्यो आउने भिडमा यो भन्ने छैन, सबैजना बौलाएर आएको जम्मै।
जो जो उत्रेर आए सबैजना त्यही भिडले नै लगभग जलाइयो होइन?
त्यो बेलामा एउटा सहानुभूति र एउटा क्रिया प्रतिक्रिया मैले कुलमानजीसँग पनि लिएको छु।
के भन्नुहुन्छ उहाँले?
जेनजी पुस्ता अहिले चाहिँ यो बिनाको चाहिँ अवस्थामा भौतारिएका छन्, यिनलाई समेटेर एक एका बनाउनु पर्छ, तपाईँको आवश्यकता छ भनेर बोलेको छु मैले भिडमा।
ए हजुर,
र उहाँ त्यो जुलुसको
अगुवाई गरेर हिँड्नुभयो।
साथसाथै सँगै बानेश्वरतिर लाग्नुभयो।
ए भने 24 गते उहाँ पनि निस्किनु भएको थियो?
24 गते उहाँ हुनुहुन्थ्यो।
उहाँ पनि
त्यो भिडियै छ नि, सामाजिक सञ्जालमा भिडियै छ नि जतिवटा पनि।
एकदम हजुर हो।
के हो भन्दा पक्कै पनि आमूल परिवर्तनका लागि लड्दै गरेका युवा पुस्ता, त्यसमा गोलीको वर्षा, दुर्घटना पछिको अवस्था, सिंहदरबार, बालुवाटार, संसद भवन, राष्ट्रपति भवन यी सबै जले भन्ने भन्दा पनि त्यो विचलित अवस्थामा सबै भड्केको बेलामा कसले जलायो भन्ने कुरा हो। त्यसमा दोषारोपण गरेर कसैलाई हिलो छ्यापेर यो चाहिँ त्यसले होइन यसले हो, उसले होइन मैले हो भनेर चाहिँ कसैले कसैलाई दोषारोपण गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
यो विषयमा त अब आयोगले पनि अब छानबिन गर्दैछ होइन, प्रतिवेदन आउला, निष्पक्ष आउला भन्ने हाम्रो आशा हो होइन, जहाँसम्म लाग्छ त्यो छिटो आइदियो भने अझ सजिलो हुन्थ्यो, सहज हुन्थ्यो भन्ने कुरा हो।
हजुर, त्यो त पक्कै। हजुर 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 हजुर।
पक्कै पनि माधव सर अब धेरै महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।